नेपालका उद्योगहरूले उत्पादन गरेका वस्तुहरू कति छन्, ती वस्तुहरूको उपभोगको कार्यनीति के हो? प्रत्येक वर्ष चैत्र महिनामा नेपाल सरकारले नेपाल सरकारका मातहतमा रहेका सबै निकायलाई पोसाक भत्ता दिन्छ, 10,000 वार्षिक पोसाक भत्ता दिन्छ र त्यसमा अझ नेपाली उद्योगले उत्पादन गरेको त्यो पोसाक छ भने 15% मूल्य वृद्धि गरेर पनि तपाईँ किन्नुहोस् भनेर प्रोत्साहित गरेको छ। तर सरकारले दिएको सहुलियत अझ त्यसलाई लुगामा मात्र होइन, हामीले शिरदेखि तिरसम्म, टोपीदेखि लुगादेखि जुत्तासम्म र अरू उद्योगबाट उत्पादित वस्तुहरूको त्यसको अन्तिम हामी यति वस्तुहरूलाई उत्पादन गरेका छौँ। यसलाई एनएस नेपाल गुणस्तरीय चिन्ह यतिलाई दिएका छौँ। त्यति दिइसकेपछि नेपालका उद्योगहरूले उत्पादन गरेका वस्तुको बजार, पहिलो बजार नेपालको डोमेस्टिक बजार हो। त्यो डोमेस्टिक बजारका लागि नेपालका सबै तहका सरकारहरूले त्यसको कार्यान्वयनको एउटा राष्ट्रिय जागरण, राष्ट्रिय अभियान नेपाल सरकारले सुरु गर्नेछ। यसमा हामी केही समयपछि यसको कार्ययोजनाको अन्तिम हामीले मन्त्री परिषदका समितिमा छलफलको क्रममा छ। केही समयपछि त्यसलाई हामी टुङ्ग्याउनेछौँ। त्यो कार्यनीति हामीले कार्ययोजना टुङ्ग्यायौँ भने त्यसलाई सबै तहका सरकारहरूबाट हामी त्यसलाई राष्ट्रिय जागरणको रूपमा, राष्ट्रिय अभियानको रूपमा कम्तीमा नेपाल सरकारले दुई दिन नेपाली पोसाकहरू, नेपाली उद्योगले उत्पादन गरेका पोसाकहरू लगाउन पाओस्, नेपालका सरकारी निकायहरूमा नेपाली कागजहरूको प्रयोग होस्, नेपाली कलमहरूको प्रयोग होस्, नेपालका उत्पादन गरेका फर्निचरहरूको प्रयोग होस् र हामी सबै तहका सरकारी निकायबाट क्रमशः अरू निकायमा पनि यसलाई विस्तार गर्ने उद्योग मन्त्रालयको तर्फबाट एउटा कार्ययोजना हामीले तयार गर्दैछौँ। चाँडै यसलाई हामी कार्यान्वयन गर्न चाहन्छौँ।